ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आंखामा हाल्दा पनि नविझाउने मानिस। सामान्य अर्थमा यो वाक्यांशले त्यस्ता मानिसलाई जनाउँछ जो तपाईले चोट पुर्याउने, नकारात्मक असर गर्ने वा असहज परिस्थिति सिर्जना गर्ने प्रयास गरे पनि तपाईले मानसिक रूपमा असर गर्दैनन्। यिनीहरूले तपाईको शान्ति, ध्यान, प्रेम वा स्थिरता भङ्ग गर्न सक्दैनन्। सरल शब्दमा भन्नुपर्दा कसैले तपाईको भावनात्मक वा मानसिक शान्तिमा प्रहार गर्दा पनि तपाई स्थिर रहनुहुन्छ भन्ने कुरा बुझाउँछ। आध्यात्मिक अर्थ। आध्यात्मिक दृष्टिले यसलाई यसरी बुझ्न सकिन्छ। मनको नियन्त्रण, चित्तशुद्धि, योग, ध्यान वा साधनाबाट विकसित मानिसको मन स्थिर हुन्छ। अरूको क्रोध, नकारात्मकता वा व्यवहारले उसको मन हलाउन सक्दैन। अहंकार मुक्त र दीनता। यस्ता मानिसमा अहंकार कम हुन्छ। कसैले उनको अहंकारमा प्रहार गर्न खोज्दा पनि प्रतिक्रिया आउँदैन। अनासक्ति, बाह्य परिस्थितिमा निर्भर नहुने, अरूको व्यवहारले सुख दुःखमा बाधा पुर्याउन सक्दैन। आत्मिक शक्ति, यी मानिसहरूको आत्मा बलियो हुन्छ। उनीहरू ईश्वर, सत्य वा आन्तरिक चेतनामा स्थिर हुन्छ। 4। आंखामा हाल्दा पनि नविझाउने मानिस भनेको त्यो व्यक्ति हो जसको मन शान्त, चेतन र स्थिर छ। उनको भावनात्मक वा मानसिक शान्ति बाह्य प्रभावबाट प्रभावित हुँदैन। आध्यात्मिक दृष्टिले यो स्थायित्व अहंकार मुक्ति, आत्मनियन्त्रण र गहिरो चेतनाको संकेत हो।